दर्शकवृन्द नमस्कार। यति बेला हामी रुपन्देही जिल्ला शुद्धोधन गाउँपालिका वडा नम्बर 2 मा रहेको यो तपाईँको शाह कृषि फर्ममा छौँ है। र यहाँ चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ यो ह्यान्डल गर्नुहुन्छ उहाँले चाहिँ है। उहाँ चाहिँ फेरि कहाँको थाहा छ? हाम्रो स्याङ्जा वालिङको। ए नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ सुबास पाण्डे।
सुबास पाण्डे। हेर्दा पनि एकदम चिरिच्याटो हुन्छ, दारी जुवा पाल्नु भएको छ है, र एकदम राम्रो हुन्छ। यहाँलाई पनि हामीले चाहिँ अब भेट भयो। म यता चाहिँ आएको थियौँ हामी चाहिँ रूपन्देहीमा काम विशेषले आउँदै गर्दा यो कृषि फर्ममा चाहिँ एउटा भिजिट गर्ने एउटा मौका पनि पाइयो र यहाँ धेरै कुराहरू छन्।
हजुर,
र यो सर, यो तपाईँले ऊ पनि के अरे गराउनु भएको छ नि है, यसलाई यो गडौला मल होइन?
यो गडेउला मल सर। हजुर,
यो गडौला मल चाहिँ कतिमा बिक्छ, कसरी गर्नुभएको छ?
यो गडेउला मल चाहिँ यस्तो छ सर, अहिले हामीले यहाँबाट चाहिँ 50 रुपियाँ किलोको दरले बिक्री वितरण गरिरहेछौँ।
50 रुपियाँ किलो। यदि कसैलाई चाहिँ यो रूपन्देही एरिया या त तपाईँको चाहिँ बुटोल एरिया कसैलाई चाहियो भने तपाईँले चाहिँ दिन सक्नुहुन्छ?
दिन सक्छौँ सर, दिन सक्छौँ।
दिन सक्नुहुन्छ।
प्लस हुन्छ हुन्छ हुन्छ।
त्यसको लागि चाहिँ हामीले चाहिँ नम्बर तल राखिदिन्छौँ है। यदि कसैलाई चाहियो भने उहाँले चाहिँ डाइरेक्ट सिधा कल गरेर तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ। डेलिभरी पनि गरिदिनुहुन्छ? के छ कसो?
डेलिभरीको व्यवस्था पनि अलिकति धेरै क्वान्टिटीमा हो भने हामी डेलिभरी गरिदिन्छौँ।
धेरै क्वान्टिटी डेलिभरी पनि गरिदिन्छौँ।
हजुर।
कति जति छ सर यसलाई यो बनाउने कसरी खास यो?
बनाउने प्रक्रिया चाहिँ यस्तो छ सर, हामीले गडेउला ल्याएर राखिन्छ, गडेउला प्लस गोबर राखिन्छ र त्यो भइसकेपछि यो गडेउलाले त्यो गोबर खान्छ र खाइसकेपछि त्यसरी मल बन्छ होइन, त्यो मल बन्छ।
ए अँ ए गोबर खाएर फेरि ए अँ ए हजुर हजुर
अहिले हामीले यो जति पनि बोट बिरुवाहरू यहाँको देख्नुभयो, अब सबैमा हामीले यही नै युज गर्छौँ।
हजुर अँ यही मलले हाल्नुहुन्छ है?
यसले चाहिँ एउटा तपाईँलाई भिटामिनको काम पनि गर्यो कि है, मलले चाहिँ धेरै विषादी पनि हाल्न परेन यो हालिसके।
भिटामिन ए गऱ्यो अँ मलले अँ।